खडा गरेको तपाईँहरू समस्या खडा हामीले 2 महिना पहिला टिकट काटेमा।
उता अफिससम्म हिँड्नुहोस् न, अनि त्यसपछि
अघि जहाजबाट तल झर्नुहोस्, कुरा हुन्छ भन्नु। अब जहाजबाट गाडीमा जानु हो, गाडीबाट घर जानु भन्ने हो तपाईँहरूको सकियो भन्ने हो? हुँदैन। तपाईँको यहाँको मान्छे यहीँ ल्याएर डिसिजन गर्ने अन the spot.
एउटा डिसिजन गरेर मात्र गइन्छ यहाँबाट।
गाडीमा अब अहिले भर्खरै तपाईँ तल हुन्छ नि होइन कुरो? अहिले भर्खरै भन्नुभएको कि तल हुन्छ नि? ल बोल्नुहोस् यहाँ। अहिले सबैको अगाडि भन्नु। अब अफिसमा भन्नुहुन्छ, अफिसबाट अफिस बन्द भयो, घर जानुहुन्छ।
नाटक नगरौँ, नाटक नगरौँ है।
यो नाटक हुँदैन।
नौटङ्की नगरौँ।
तपाईँले अहिले भर्खरै म प्लेनमा कराउँदा तपाईँले प्लेन हाइजेक गर्नु तल चाहिँ हाइजेक कसले गर्यो?
जाँदैनौँ हामी।
अफिसमा हो, हिँड्नुहोस्।
सम्बन्धित मान्छे यहीँ बोलाउनु, सम्बन्धित मान्छे यहीँ बोलाउनु।
सम्बन्धित मान्छेलाई यहीँ बोलाउनु, सम्बन्धित मान्छेलाई।
आउनुपर्छ।
हामी जाँदैनौँ। तपाईँ हो भने तपाईँ कुरा गर्नु, तपाईँ हो भने तपाईँ कुरा गर्नु।
आउनुपर्छ। आउनुपर्छ। हजुरको टाइमले नभएर
अफिसले त केही पनि गर्नु
तपाईँ त्यहाँ
केही हुँदैन, यहाँ आउनुपर्छ।
ए, तपाईँले पुलिस ल्याउनु अहिले।
ल्याउनुहोस्, जो ल्याउँछ ल्याउनुहोस्।
अहिले भर्खरै अघि प्लेनभित्र कुरा गरौँ भन्दा तपाईँले प्लेन हाइजेक किन गर्नु भाइ? प्लेन हाइजेक धक्कले होइन, तपाईँ अगाडि बस्नुहोस्, क्यामेराको अगाडि बस्नुहोस्। किन क्यामेरा फेस गर्नुहुन्न?
तपाईँको क्यामेरा फेस गर्नु।
म पर्सनल मेरो समस्या पर्यो, म तपाईँको सर्भिस ल्याए मान्छे, म तपाईँको सर्भिस ल्याए मान्छे, मलाई समस्या पर्यो। तपाईँ किन डराउनुहुन्छ?
क्यामेरा किन फेस
किन डराउनुहुन्छ? तपाईँ गल्ती भएर त डराउनुहुन्छ, गल्ती नभए अगाडि बस्नु। अहिले भर्खरै किन प्लेन तल कुरा गर्छौँ भन्नु?
प्लेन तल भनेको होइन, मैले तल
सबैको अगाडि भने हो किन? सबैको अगाडि भने हो किन? मलाई प्लेन हाइजेक गर्यो भने प्लेनभित्र कुरा गर्दा कोही पनि जाँदैन।
तितर बितर उहाँले तितर बितर पार्छ उता।
तितर बितर पार्नलाई हो। अहिले भर्खरै तपाईँ प्लेनबाट तल झर्नुहोस्, कुरा गर्छौँ भन्नु। मेरो क्यामेरा अगाडि बोल्नुहोस्, हो कि होइन? प्लेन तपाईँले प्लेन हाइजेक गर्नु भन्नु हुँदैन।
तपाईँ सुन्नुहोस् न।
तपाईँले प्लेन हाइजेक गर्नु भन्नु
पहिलो कुरो यहाँ फोटो खिच्नलाई एलाउडै छैन। क्यामेरा क्यामेरा राख्नुहोस्।
किन छैन? किन राख्ने?
यहाँ एलाउडै छैन, राख्नुहोस्।
समस्या पर्यो खिचे।
होइन, यहाँ यो संवेदनशील एरिया हो, यहाँ क्यामेरा निकाल्न पाइँदैन।
समस्या पर्यो खिचे।
ल बुझ्नुभयो यो कुरा?
किन पाइँदैन?
ठिक छ, क्यामेरा
ल, क्यामेरा बन्द।
नो, हामी तपाईँ किन सेक्युरिटी किन राख्दैन? उसले क्यामेरा खिच्न किन पाउँदैन भन्नुहोस्?
कहाँ यहाँ क्यामेरा यहाँ संवेदनशील एरियामा कहाँ फोटो खिच्न पाइन्छ?
मैले यहाँ लेखेर देखाउनुहोस्, डिस्क्लेमर देखाउनुहोस्।
तपाईँ जहाजमा हिँड्नुहोस्, त्यो तल हिँड्नुहोस्।
हुँदैन।
तपाईँको उसलाई बोलाउनुहोस्, यहीँ जहाजले उडाउनु।
म सबैजना
मान्छेको मुला टाइम तिमीहरूको यति मान्छेको हिसाब गर्दा 42जना मान्छे 5 घन्टा टाइम कति थाहा छ? इम्पोर्टेन्ट थाहा छ?
टाइमको इम्पोर्टेन्स मलाई थाहा छ।
भोलि एक्जाम छ अरे मान्छेको।
यो बल्टो ढिलो खुलाएको छ। अरू यति आयो उडायो, त्यही बेला फ्लाइट उडायो।
सर, यतिको भएर क्यान्सल भयो नि त, एउटा
नहुने किन कमिट गर्ने? नसक्ने सेड्युल किन कमिट गर्ने? You don't have capacity, why do commit?
होइन, तपाईँको यो 2:20मा राखेको सेड्युल हो।
के को 2:20मा? 12:10को बढाउँदा 2:20को, 2:20को 2:20को भनेको 5 बजी कति हुन्छ थाहा छ?
होइन, यो 2:20को फ्लाइट हो। त्यही त तपाईँको मैले बुझेँ त, अब यो टाइमले भ्याएन भन्दैछु त।
कसरी भ्याएन? 2:20को 5 बजीसम्म कसरी भ्याएन?
के गर्ने? एक दिन हो, मान्छेलाई पागल हुँदैन भन्न।
के भन्नु तपाईँको
यहाँ कोही मान्छे टाढा खानी बस्नु तपाईँलाई।
भैरवाको र जाने जहाज र तपाईँको उहाँ जाने जहाजै फरक छ।
तपाईँहरू दोष होइन, तर एउटा कुरा कस्तो भन्दाखेरि यस्तो कुरा छ भने प्लेनमा ल्याउने होइन नि त, त्यहीँ इन्फर्म गर्नुपर्ने हो कि होइन? तपाईँसँग केही रिस छैन, तपाईँले पनि प्लेन चलाउने हो, तर सिस्टम के हो?
बनायो भने हामीलाई मोटो त्यहीँ क्यान्सल गर्दा भइहाल्थ्यो।
त्यहीँ क्यान्सल गर्ने हो।
उहाँ किन क्यान्सल नभए मलाई थाहा छ, उहाँ हल्ला गरेको भएर यहाँ क्यान्सल गरे।
त्यही हुन्छ। 10 मिनट होल्ड गर। तपाईँले हामीलाई इमिडिएट गर्नु भएन। तपाईँले हामीलाई के गर्न खोज्नु भन्दा you try to make school.
त्यही त हो नि, नत्र किन चढेर आएको नि फेरि?
यो किन अरू मान्छे अरेन्जमेन्ट गर्थ्यो।
टाइम थाहा छैन यो टाइम भनेर।
5 बजी अफिस बन्द हुन्छ भन्ने तपाईँलाई थाहा छैन?
सबैलाई थाहा छ, जहिले पनि थाहा छ।
वही हो क्या सम्बन्ध मान्छे किन नपाउने?
कसको फोटो खिच्दै हुनुहुन्छ?
फोटो खिचेको छैन मैले, भिडियो गरिरहेको छु।
भिडियो यहाँ अलाउ छैन कि, प्लिज बन्द गर्नुहोस्, मान्नुहोस् कि।
हामी रिपोर्ट गर्छौँ नि, समस्या रिपोर्ट गर्छौँ, रिपोर्टको लागि गर्छ।
तपाईँको
हामी रिपोर्ट राख्छौँ।
अनि तपाईँको यहाँ भिडियो अलाउ छैन होइन?
समस्या मलाई प्लेनभित्र के भन्नु थाहा छ? प्लेनभित्र के भन्नु थाहा छ? प्लेन हाइजेक गरे भाइ तिमीले भन्नु।
साउन्ड भोइस रेकर्ड गर्नुहोस्, फोटो नखिच्नुहोस् कि, मान्नुहोस् न।
म भिडियो उ गर्छु, भोइस भोइस मात्रै गर्छु म, भोइस मात्रै सेटिङ गर्छु।
भिडियो नगर्नुहोस्। त्यो पहिला क्यामेरा अफ गर्नु।
भाइ, ह्युमन राइट्स छ नि, भिडियो गर्न मजाले पाइन्छ, यो हाम्रो
छ। यहाँ
यहाँ डिस्क्लेमर देखाउनु मलाई भाइ, यहाँ डिस्क्लेमर
ठगेर जहाजबाट यसरी झारेर यहाँ राख्न पाइन्छ?
मलाई डिस्क्लेमर देखाउनुहोस्, म पनि पढे मान्छे हो, डिस्क्लेमर ल्याएर देखाउनुहोस्, म भर्खरै बन्द तपाईँको साथमा हुनुपर्छ त्यो।
यहाँ कतै लेख्ने ठाउँ
तपाईँ अथोराइज व्यक्ति हो भने तपाईँको साथमा हुनुपर्छ।
हामीलाई यसरी पिछाडि पार्न पाइन्छ? हामी कहाँ जाने हो भन्नुहोस् त?
हामी कहाँ जाने? तपाईँलाई त्यस्तो हुन्छ के हुन्छ त्यो होइन, तपाईँलाई यस्तो हुन्छ के हुन्छ त्यो भन्नुहोस् तपाईँले। समस्या हाम्रो पत्रकार जाने कहाँ, खाने के?
होइन, अब हामी जाने कहाँ पनि
होइन, हामीलाई 2:20 को फ्लाइट भरतपुर जाँदैन भनेर डिसिजन किन दिएन? त्यो डिसिजन 300 डिसेम्बर टाइम सारेर यो हाल गराउने, 2:20 को नगएपछि क्यान्सल भयो है भनेर एनाउन्स किन गरेन?
बिचमा सीमा राख्नु छ।
गर्छन् कुरा। 2:20 मा फ्लाइट नउडेपछि 2:20 को फ्लाइट क्यान्सल भयो भनेर जनतालाई साँचो भन्ने हो, ठगेर खानु बस्यो। चोर डाँकाहरू ठगेर प्राइभेट कम्पनी खोलेर यसरी ठग्न पाइन्छ? जनतालाई दुःख दिन पाइन्छ? 2:20 मा फ्लाइट गएन भने फ्लाइट आज क्यान्सल भनेर टाइममा किन एनाउन्स गरिएन? किन 3-4 चोटि टाइम सारियो?
प्लेन त हामीले देखेकै थियौँ, नदेखेको होइन। अब।